उज्यालो भइसकेछ। अब आफ्नो श्रीमती भए जस्तो हुँदैन रहेछ। अब झुम्रे कतिखेर उठ्ने के गर्ने केही थाहा छैन। अब बुढो बाउले नगरी कसले गर्ने हो र? अब वस्तुको धन्दा गर्नु पर्यो। अब यति घाँसले के पुग्छ र? अब यसो बारीतिर गएर एक डोको घाँस लिएर आउनु पर्यो। के गर्नु, छोरो छ भन्ने मात्रै हो, बुढो बाउले सघाउने भन्ने एउटा केही आश पनि छैन। यो पिँढी पनि कति फोहोर भएको। अब यसो बढार्नु पर्यो, अनि बढार कुलार गरेर अब यसो एक डोको घाँस लिएर आउनु पर्यो। कति चाहिँ फोहोर भएको होला यो। फोहोर पनि थोरै हो र भने अब झुम्रेले केही गर्दैन, बुढो बाउ एउटाले के गर्ने हो? अब बाख्रा पनि भोगाइसक्यो होला। अब एक डोको घाँस लिएर आउनु पर्यो। अब झुम्रेको आश छैन, अहिलेसम्म उठेको छैन। ल उता जा, उता जा। ल म घाँस लिएर आउँछ अनि खाउला। लेट भयो सानो मायालाई बाटैमा भेट भयो। जमानामा यस्तो गीत गाएर चाहिँ पठाएको थियो, अहिलेसम्म के अत्तो पत्तो थाहा छैन। के गर्ने, यस्तै छ। तिनीर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। ढोको पनि पऱ्यो, अब घरतिर जानु पर्यो। बाबु, त्यो घाँसहरू सबै बटुलेर डोकामा हाल त बाबु, बाख्रा भोकाइसक्यो होला। होइन बाबु, तिमी त पढेर ठुलो मान्छे बन्ने हो है। अब बाबाले गर्छु, अब छोरा छोरीलाई अब बाबाले माया नगरे कसले गर्छ त? होइन बाबु, तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ। मेरो यति बुझ्ने छोरो भएछ।
अब पशु हो, अब हामीले नदिए कसले दिन्छ त यिनीहरूलाई? के गर्नु? ल ल ल खा, ल मजाले खाऊ है। ल बुढो बाडो कति दुःख।
बाबा चिया।
चिया ल्यायो हौ। जेठो छोरा भएको भए बालाई कति सघाउँथे, तर यो झुम्रेले कहिले पनि बाको दुःख बुझेन। के गर्ने यो बुढा बाले? मेरो जेठो छोरा अहिले कस्तो हालतमा के होला? अहिलेसम्म फोन खबर केही पनि छैन। अहिलेसम्म सुतिरहेछ यो झुम्रे। बाल उठेर यसो बाउलाई सघाए पनि कति। झुम्रे, ओ झुम्रे, अहिलेसम्म सुतेर यो के गरेर आयो? यसो उठेर बाउलाई काम सघाए पनि कति। ल हेर त हेर यसको पारा, अहिलेसम्म उठ्नु छैन।
मन्दिरा, तिमी हिजो कहाँ गएको?
के भयो? घरमै थिएँ, कहाँ जानु?
देखिनँ त, घर दिउँसो आएको थिएँ म।
घरमै थियो, खै मैले नि तिमीलाई देखिनँ।
हो र?
अँ,
थिएन होला घर दिउँसो आएको थिएँ म।
घरमै थिएँ म।
खै त म देखिनँ।
म सुतिरह होला सायद त्यो बेला।
हो,
हो नि,
खै म देखिनँ, आएको थिएँ आउनु त दिउँसो।
सुतिरह होला सायद त्यो बेलामा।
होला।
हिजो पानी परिरहेको थियो, त्यही भएर।
हो।
अँ,
ए, अनि के छ त अनि हालखबर नयाँ नौलो?
हालखबर ठिकै छ।
दाइ खै त, दाइ कहाँ गयो?
दाइ काजीको पछि।
काजीको पछि?
हजुर।
कति हिँडेको त्यो काजीको पछि?
खै भनेको थियो, मान्दैन।
जति बेला पनि काजीको पछि हिँडिरहेको मात्रै देखिन्छ।
अँ, काजीकै पछि हो, घरमा नि बस्दैन।
कति बजी जान्छ बिहान?
7 बजीतिर जान्छ, त्यस्तै बेलुका नि आउँदैन। खै कहिले आउँछ कहिले आउँदैन, त्यही हो।
हो र। मन्दिरा,
हजुर।
एउटा कुरा भनौँ।
भन न।
हेर हेर घुरेर सुतेको यो यसलाई
के गराइयो?
अनि यतिखेरसम्म सुतेर बस्ने हो? यसो घरको काम गरे कति?
बल्ल 5 त बजेछ,
बच्चा 5, बिहानको 10 भइसक्यो। बान
अनि पानी हालिदिनु पर्छ यसरी? कौन त गाह्रो भयो, तर्सिएँ नि म।
अनि 10 बजीसम्म सुतेर बस्छ त तँलाई बान।
घडी कहाँ छ घडी?
अब यतिखेरसम्म सुतेर घडी खोजेर हुन्छ बान?
5 बजिरहेछ त अझै त। खै घाम पनि छैन बाहिर।
अझ 5 बजे भनेर बस। यहाँ बुढो बाउले यहाँ घाँस काटेर धन्दा बन्दा सकेर यहाँ आइसक्यो अहिलेसम्म।
मान्छेलाई यहाँ यसै पानी छ्यापेर राम्रो तर उडाउन सकिन्न।
बान अझ उसको ठुलो छ
कस्तो राम्रो सपना देखिरहेको बेलामा
बान।
खालि मान्छेलाई बिहान बिहान यसरी त एक बाल्टी पानी लिएर हालिदिनु रहेछ। राम्रो तर उठाउन सकिन्न। जति बेला पनि उठाएको छ। उसको जेठो छोरो राम्रो, जुन दिन जान्छु नि म पनि घर छोडेर, अनि त्यसपछि थाहा हुन्छ एक्लै बसेर घरमा।
बान अब तिमीहरूले पाल्छौ भने आफू अझ ठुलो कुरो गर्छस्, तँलाई त कहाँ मऱ्यो यो?
उसकै छोरो राम्रो होइन। जान्छु नि कुन दिन म पनि जान्छु घर छोडेर सट्ट, अनि त्यसपछि खान्छ नि बुढाले एक्लै बसेर। झुत्रे कता गएछ? झुत्रेसँग सपना देखेको बेलामा बुढाले बिउजाइदिएर 5-10 मिनट अझ सुतेको भए त कस्तो राम्रो सपना देखिरहेको। झुत्रे कता गयो?
यस्तो छोराछोरी हुनुभन्दा नभएकै बेस। सुख दिएला भने त यतिखेरसम्म सुतेर अझ ठुल्ठुलो कुरा गर्दो रहेछ बान। फेरि कता मुन्ट्यो यो? कहाँ छोड्छु र म त्यसलाई? अब काजीले दिएको भाका पनि नजिकै आइसक्यो। यसो बाउलाई केही सहयोग गर्दै पनि हुन्थ्यो। अब काजीले दिएको भाका पनि पुरा गर्नुपर्छ। घरमै आएर घाँटी न्याक्छ नत्र।
के गर्ने, जेठो छोरा भएको भए त सायद बा म छु भनेर भन्थ्यो, तर झुम्रेले कहिले पनि बुझेन। अब के गर्ने, यसो बारीतिर सागसब्जीहरू फल्यो होला, यसो टिपेर बजारतिर लगेर बेच्नु पर्यो। अब यसो बारीतिर सागसब्जी फल्यो होला, अब यसो बेचेर काजीलाई अब त्यो भएको भन्दा अगाडि दिन पाए त धेरै आनन्द हुन्थ्यो। अब के गर्ने, भाकाभन्दा अगाडि दिन पाए त काजी पनि खुसी हुन्थ्यो होला, नत्र भाका नाग्यो भने मलाई छोड्दैन थियो काजीले। आयो हजुर आयो, नस्पति आयो।
जानु अब।
ल राम्रो राम्रो छानी छानी केजीको 100 रुपियाँ मात्रै।
कसरी हो बाजे किलोको?
यो केजीको 100 रुपियाँ हो।
अलिक घटाउनु मिल्दैन होला बाजे?
अब म पनि अब दुखी गरिब, ल 90मा लिएर जानु नि त एक पोका।
हस् दिनुहोस् न त।
है। 90 रुपियाँ मात्रै है हजुरलाई।
पैसा।
फेरि फेरि पनि आउँदै गर्ने है।
हस् हस् हस्।
हस्। आयो हजुर आयो, नस्पति आयो, लोकल नस्पति। ल छानी छानी केजीको मात्र 100 रुपियाँ। अब के गर्ने, काजीको ऋण तिर्नु छ, अब व्यापारको ताल यस्तो छ, कहिले तिरिसक्ने होला, काजीले मलाई छोड्दैन होला।
फेरि यो चाहिँ मैले लिएर
अब के गर्ने त, यसो दुई चारजना अरू ग्राहक पनि आयो त अलि सहज हुन्थ्यो कि। आयो हजुर आयो आयो, नस्पति मात्र 100 रुपियाँ केजीको।
सपना दाइ खै र?
बिहान बिहान मैले सिकालेको छ र, जानु न खोज्न आफ्नो साथीलाई।
कस्तो मान्छे राम्रो चलेको सोद्धाखेरि पनि।
के भन्छ त? बिहान बिहान यहाँ दौडिँदै मान्छेले के हो के हो भनेर आएको छ त।
होइन, झुत्रे कहाँ छ भनेर बिहानतिर आइदिएको।
अब झुत्रे कहाँ हुने नि अब? अब हिजोदेखि खाले माथिको तेरो घरमा जान्छु भनेर यसो गरेर झुम्रे झुम्रे भनेर गएको थियो, के ठाउँ मलाई कहाँ गयो?
गएको छैन नि, कहाँ जाने त?
किन केटा बिहान बिहान तैँले खोज्दै हिँड्छ त झुत्रेलाई? काम छैन तिम्रो, काम खाले झुत्रे।
अब
अब ऊ माथिबाट आयो मेरो घरमा आयो झुत्रे झुत्रे भन्न आउँछ। खाले यहाँ काम न टाम, तिमीहरू खालि बुढालाई मात्रै आएको होइन?
होइन नि, यत्तिकै सोध्न आएको कहाँ छ भनेर, धेरै दिन भयो देखेको छैन कि त्यसलाई।
मलाई के थाहा, गाउँतिर होला नि त्यहाँतिर, मलाई जाने हेर्नु त गाउँतिर खोज्न जाँतिर साथी।
कस्ता कस्ता बाउ छोरी हुन्, बिहान बिहान खालि उफ्रिन्छन् मात्रै, राम्रोसँग सोद्धाखेरि पनि के भएको?
बिहान बिहानै खालि यो झुटेर खोज्न आउने, चाहिने नचाहिने कुरा पनि गर्न आउने। यहाँ सामान्य कोही छैन, खालि नचाहिने नचाहिने कुरो गर्न मात्रै आउँछ।
उफ्रिन्छ क्या हो बुढाको।
त्यो लट्ठीले हान्छु होला है मैले त, देख्छ भने मलाई त कस्तो पारा कुनै न घुमेर आउँछ। अरूको छोराछोरी हुने चाहिँ बिहान उठेर बाउ तिमी के खाने के खाने भनेर सोध्न आउँछ छैन। आफ्नो छोरा त बिहान त्यो कुकुरले भात खाएको छैन, यत्रो डुङ्गुर भात खाएर गयो गयो गयो, दिउँ बेलुका आउँछ फेरि। बेलुका आएर फेरि ए बाउ ए बाउ भन्दै आउँछ, माथिबाट कराउँदै पारी भित्ता वारी भित्ता चिच्याउँदै आउँछ नि। त्यसलाई बेलुका आउँछ न, बेलुका आएर यो लट्ठी हानिदिउँ क्या हो, तर हान भने एउटा छोरो के गर्ने फेरि बिहान अलिकति यसो भोलि पर्सिले काम लाग्छ, बुढेसकाल त भइसक्यो, आफूले पनि लट्ठी टेक्न त हुन्छ कि भनेर अलि मिलाएको, के गर्ने र। ल के गर्ने, यस्तै छ बुढेसकालको जिन्दगी।
बाबा पानी लिएर आउँछु ल, म पानी सकेछ।
ल त्यो झुटोले एक गाँठी पानी लिएर आएन तैँले, के गर्ने? यस्तै छ, यस्तै गरेर तिमीले दुःख पायो, दुःख नमान, ठिकै छ। अब छोरी मेरो छोरी भन्नु केही फरक छैन। अनि जाउँ न त अब के गरेर पानी लिएर बिस्तारै जाऊ, बाटो अलिक चिप्लो होला, कसले यस्तो साथीहरू पनि होला, सँगै गएर होला। जाउँ त बिस्तारै जाउँ है, बिस्तारै जाउँ, जमाना राम्रो छैन, के गर्ने अब। यस्तो गरेपछि अब यस्तो राम्रो हुन्छ यो, के हो र? त्यही पनि अब माया त लाग्छ नि, अब परै घर जान्छ छोडेर, उसले छोडेर गएपछि मैले गर्नु चाहिँ के मैले त्यही त अचम्म लाग्छ अब। मलाई कहिलेकाहीँ त रातभरि निद्रा लाग्दैन मलाई त। अब त्यो छोरै एउटा भइदिए त कस्तो राम्रो हुन्थ्यो बा। यो छोरीले मात्रै कति दुःख दिएको होला यो। के गर्नु त, भर्खर छोरी पानी लिन गएको छ, चिन्ता लाग्छ, के गर्ने, समय राम्रो छैन, के गर्नु त अब यस्तै छ। यसलाई यहीँ होस्, यसलाई पानी पर्नु लाग्यो, बर्खा महिना पानी पर्छ, भिज्छ फेरि है, के गर्ने त, यसलाई भित्र लगेर त राख्नु पर्यो। छोरी पो कतिखेर आउँछ हौ छोरी? आउनु त पर्ने हो।
मन्दिर कहाँ गएछ? ए त्यहाँ माथि पो छ क्या हौ, त्यहाँ परेर हिँड्नु पऱ्यो। राम्रै देख्यो होला होइन? सल्को पाता टपारी बास के हो के हो, गीत पनि आउँदैन मलाई त। होला त्यहाँ माथि त छ नि, तर्साउनु पर्छ क्या हो। जुत्ता पनि यार। मन्दिर के गर्नु लाग्यो यहाँ?
के गर्न आइस?
म यसो सघाउनु भनेर आएको।
पर्दैन,
नरिसाउ न मन्दिर, सघाइदिउँ कि क्या हो?
सघाइदिएन त, आऊ घाँस काट्यो।
हो खोइ ल्याउ त, म त यो मात्रै हाल्छु नि, घाँस त काटे काट्यो, काटे छिटो।
नकाट्ने भए के खान आयो त?
मन परेर रिसा रिसी गर्छ होइन, के भने होइन, सघाइदिन्छु भनेको हो, ठिक छ हो।
के रे? काट्दैन। अँ
मन्दिरा
भन के भयो?
के भनौँ के भनौँ खै, पुग्यो होला। कस्तो टोपी खुस्किन्छ हौ, कसरी काट्यो?
झुत्रे सहयोग गर्न आएको भए यो घाँस बोकेर लगिदिउँ त।
हो हुन त हो, बाटो पनि चिप्लो छ, कसरी पुग्नु त?
अँ लग्दैन लग्दै।
पुग्यो?
अँ पुग्यो,
ल ल ल ल, के गर्यो हौ नामलाई पनि आउँदै आउँदैन त।
मिलाउ न त्यो।
हो छोटो पो छ त।
अँ छोटो भयो नि केही फरक पर्दैन।
ल ल ल खेलिदेऊ त। कति गरौँ काट्यो हौ, बाटो चिप्लो छ, चिप्लो।
मरिजा बल्ल तल काटेको घाँस घोप्टाइदिइहाल्यो नि।
अनि त्यो बाटो चिप्लो छ नि त, कस्तो रहेछ।
मुर्दार, राम्रोसँग हेरेर हिँड्न सक्दैन?
अब हिँड्न त हिँड्यो नि, चिप्लो के गर्ने
अब के गर्ने होला? अब फेरि काट तिमीले।
हो?
अँ
सानो छ नि त्यहाँ घाँस, उठाउ न हुन्न, मेरो टोपी पनि यहाँ झरेछ।
ल उठाउ आऊ।
ल ल ल आऊ मन्दिर आऊ, के हो चिप्लो छ, कस्तो छ भने बाटो पनि कस्तो अप्ठ्यारोमा आएको।
हात के गर्नु त?
त्यसको बाइक भएर मैले जाँदैछु, बचाएर हाँसी हाँसी बसेर कुरा गरिरहेको छ है।
बोल्दै गरिरहेको रहेछ। तिखे के भयो? तेरो बहिनी त माथि झुत्रेसँग बसिरहेको छ।
खुकुरी देखेर म तँ काट्छु म।
होइन, यो नगर्न, किन काट्ने भनेको?
कहाँ थिएन यी तँलाई म हो रहेछ भने ठिकै छ, होइन रहेछ भने तँलाई म च्याप्पै काट्छु।
कस्तो छ कता? म त यहीँ देखिरहेको छु।
लु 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 देखाउ न त,
माथि गएर यसरी हेरौँ न, बारीमा बसेर मजाले कुरा गरिरहेको।
लु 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 हेरौँ न।
देखेन त्यहाँ? त्यहाँ हेर।
कहाँ मेरो बहिनी?
ल भर्खर त त्यहीँनिर थियो।
अब उसले काट्ने होइन, अब तँलाई काट्छु अब। भाग्छस्?
त्यहाँ माथि चौकी मैले बोकिदिएको छ, अघि पनि लड्यो।
हिँड्ने ढङ्ग हुनुपर्छ नलड्नलाई।
मन्दिरा, म यहाँबाट जान्छु है, तिमी यहाँबाट बोकेर जाऊ ल, बाल देख्यो भने मार्छन्, के गर्नु गाह्रो छ।
हजुर। अँ ल ल ल
समाउ ल, बोक त। ल
ल ल जाऊ है,
ल ल ल, बिस्तारै जाऊ है, लटन फेरि है। ल बाई।
Bye bye.
मन्दिरा, ए मन्दिरा, पानी लिन जाऊँ, पानी लिन जाऊँ।
है। जाउँ न त जाउँ, मेरो पनि पानी छैन, भर्खरै घाँस काटिरहेको।
आऊ।
सन्चै छौ अनि तिमी?
अँ सन्चै छु। अनि तिमी के छौ त?
म पनि सन्चै छु, भर्खर घाँस काटिरहेको।
ए आज दिनभरि घाँस काटेर आएको क्या हो?
अनि
अनि तिमी दिउँसो के गर्यौ?
म यति घाँस काट्दै बसेको नि, के गर्नु,
ए
दाइको पारा त्यस्तै छ,
मेरो नि दाइको पारा त्यस्तै हो कि।
के गर्नु, दाइ पनि काजीकै पछि लागेर जिन्दगी जाने भयो।
अँ भएन, दाइहरू त्यस्तै हो सबैजना।
के गर्नु, खै बहिनी अलिकति पानी थपौँ न है एकछिन। के थाहा कि मेरो
ल भयो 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 भयो।
दिदी पानी भरेन।
भर्न लाग्यो अब साथीको बाँकी एकछिनमा। भरे कहाँ जाने?
कहाँ जानु खोइ, घरमै बस्नु।
तिज आइसक्यो, तिजलाई सामान लिन जानुपर्ने थियो, हल्का लुगा सुगा केही।
पढ्न त पर्थ्यो, के गर्नु अब।
के गर्नु, ल पानी भर्यो त अनि तिम्रो, ल जाउँ बहिनी। ल भयो हाम्रो, गएँ ल, बस पख न एकछिन।
आउन रुबिना दिदी, म पनि आउँछु।
आऊ न त, आऊ सँगै जाऊँ, एकछिन पख न। यसो भयो बहिनीलाई।
ल ल।